सरोकार कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र रमा वाग्ले। आदरणीय श्रोता, यातायात व्यवसायीहरूले पटक पटक आन्दोलनका कार्यक्रम घोषणा गरिरहेका हुन्छन्। आन्दोलनको घोषणा मात्र गर्दैनन्, सार्वजनिक सवारी साधन नै ठप्प पार्ने सम्मका कामहरू पनि भएका तपाई हामीले देखेका छौं। केही दिन अघि पनि व्यवसायीले विभिन्न मागहरू राखेर यातायात बन्द गरेका थिए। सरकारसँगको वार्तापछि फेरि यातायात सुचारू भयो। व्यवसायीले यात्रुलाई दुःख दिने गरी बन्द किन गर्छन्? आन्दोलनका अरू विकल्प पनि त हुन सक्छन्, ती विकल्पहरूलाई किन प्रयोग गर्दैनन्? सार्वजनिक यातायात क्षेत्र बन्द नगर्ने प्रतिबद्धता यातायात क्षेत्रमा हुन सक्छ कि सक्दैन? यी यावत विषयमा हामी कुराकानी गर्छौं। खास गरेर यात्रुलाई कसरी सुरक्षित र भरपर्दो यातायात दिन सकिन्छ भन्ने विषयमा हामी केन्द्रित रहनेछौं। यस विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय स्वार। अध्यक्ष, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद मुकुन्दजी, शुभप्रभात।
हजुर, यातायात व्यवसायीहरूको आन्दोलन थियो, सरकारसँगको वार्तापछि यहाँहरूले आन्दोलनका कार्यक्रम फिर्ता लिनुभयो र सहमति गर्नुभयो। त्यहीबाट सुरुवात गरौं कुराकानीको। के के विषयमा सहमति भयो यहाँहरूको?
यस्तो हामी यातायात व्यवसायीको मात्र आन्दोलन होइन यो। पहिलो त यसमा मजदुर सङ्घ, मजदुरका सङ्गठनहरू सहितको चाहिँ यो चाहिँ चारवटा महासङ्घ र चाहिँ चारवटा चाहिँ मजदुर सङ्गठन सहितको चाहिँ यो संयुक्त हाम्रो चाहिँ आन्दोलन थियो। यसमा चाहिँ मुख्यतः के हो भन्दाखेरि अहिले जसरी मिडियामा आइरहेछ यो सरासर चाहिँ हामी केही कुरोहरू छिटो पनि चाहन्छौँ। हामीले प्रविधिको विरुद्धमा गरेका आन्दोलन होइन यो।
हजुर
पहिलो मैले तपाईँलाई भन्न चाहेर आम श्रोता जनतालाई पनि मैले अनुरोध के गर्न चाहे, हामी प्रविधिको विरोधी होइन। हामीले के भनेको भन्दाखेरि पहिला चाहिँ के सहमति भयो भन्नुभन्दा पनि यो आन्दोलन किन भयो भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरा हो। यो चाहिँ तपाईँले अहिले भन्ने कुरामा यो सार्वजनिक यातायातमा यो चाहिँ आन्दोलन अथवा चाहिँ घर ग्यारेजमा हामीले आफ्ना सवारी साधन चलाउन नचलाउने गरेर राख्नुपर्ने बाध्यता किन आयो भन्ने कुरा चाहिँ मुख्य कुरो चाहिँ त्यही नै हो। म सुरुवात गर्छु। साथै प्रदेशले एक किसिमको चाहिँ यो निजी सवारी साधनलाई व्यक्तिगत प्रयोग गर्नलाई दर्ता भएका सवारी साधनलाई सार्वजनिक सवारी साधन चाहिँ प्रयोग गर्ने भन्ने जुन नीति लिएर आयो हो त्यसमै हाम्रो विमति थियो सुरुदेखि नै।
हजुर,
आजको हिजोको आज यो आन्दोलन भएको होइन। त्यसमाथि पनि गण्डकी प्रदेशमा त आजभन्दा एक वर्ष अगाडि नै यो इस्यु उठेर उहाँले कार्यविधि ल्याउने भएपछि यो चाहिँ बाहिरको लागि छलफल आइसकेपछि हामीले यो गलत भइरहेको संरचनालाई सुधार गर्ने एउटा पाटो भयो। तर यसलाई चाहिँ यसको चाहिँ लगानी यसमा भएका श्रमिकलाई चाहिँ सकाएर अर्को किसिमको चाहिँ एउटा सार्वजनिक चाहिँ यातायात खडा गर्न जुन धैर्य साथ को चेष्टा गर्ने प्रयास गरियो ती नै हाम्रो आपत्ति हो। र एक वर्ष अगाडि नै आन्दोलन भएर गण्डकी प्रदेशमा एक दिनका लागि घर ग्यारेजमा राखेर साथीहरूले विरोध पनि गर्नुभयो। र हामी काठमाडौँबाट गएर चाहिँ त्यहाँ रहेका यातायात मन्त्रीज्यू, मुख्यमन्त्रीज्यू लगायत भेटेर चाहिँ हामीले आफ्ना कुराहरू दर्ज गरेका थियौँ। हाम्रो एउटै कुरा थियो, प्रविधिमा जाने कुरोमा कुनै आपत्ति छैन, तर सार्वजनिक रूपमै चाहिँ काम गर्दाखेरि चाहिँ यो चाहिँ के भने सार्वजनिक नम्बर प्लेटको आधारमा चाहिँ गर्नुपर्छ भनेका थियौँ। त्यो कुरो सुनवाई भएन। र उदाहरण उहाँहरूले के दिनुभयो, अहिले पनि आइरहेको छ मिडियामा उदाहरण आइरहेको छ, विदेशमा पनि रातो प्लेटमा हुन्छ यो भन्ने कुरा आइरहेको छ। त्यो प्रकृति जुन राइड सेयरिङको जुन विदेशमा भएको प्रकृति र हामी कहाँ लागू गर्न प्रकृति आकाश जमिनको फरक छ। यहाँ चाहिँ आफ्नो गाडी चलाउँदै गर्दाखेरि कुनै घटना जाँदाखेरि एउटा खोलेर चाहिँ बाँकी रहेको सिटलाई चाहिँ गर्ने कुरो हो। यहाँ चाहिँ के हो भन्दाखेरि ती सवारी साधनै दर्ता गरेर त्यहाँ अहिले तपाईँले पनि हेर्न सक्नुहुन्छ गण्डकी प्रदेशले दिएको नियमावलीमा 15 वर्ष पुरानो चाहिँ निजी सवारी साधनलाई चार पाङ्ग्रेलाई चाहिँ मिनिमम 25वटा गाडी दर्ता गर्ने भनेर, त्यो गाडी दर्ता गर्ने भने त राइड सेयरिङ होइन नि त, त्यो सार्वजनिक यातायात सरह चाहिँ दर्ता हुने हो। त्यसै गरेर 10 वर्ष पुरानो मोटरसाइकललाई चाहिँ जुन चाहिँ दिने भनेको छ त्यो पनि राइड सेयरिङ होइन, त्यो पनि सार्वजनिक यातायात सरह नै दर्ता हुने गरेर दिएको छ।
भन्नाले यहाँहरूको भनाइ राइड सेयरिङसँग विमति होइन।
कहाँ हुन्छ टेक्नोलोजी पनि विमति गरेर सकिन्छ मुकुन्दजी। अहिलेको जमाना 21औं शताब्दीमा यही त हाँस उठ्छ मलाई, अब रिस उठ्छ भन्ने कि हाँस उठ्छ भन्ने सोचाइ देखेर होइन।
21 हजार टेक्नोलोजी म गर्दिनँ, म ढुङ्गे युगमै बस्छु भनेर तपाईँ बस्नु सक्नुहुन्छ? त्यो कतै बस्नु हुँदैन। त्यो हुनाले यो चाहिँ खालि म्यानिपुलेट गर्न, हामीलाई बदनाम गर्नलाई यिनीहरू चाहिँ यो चाहिँ प्रविधि मैत्री भएनन् भनेर हामी माथि ब्लेम लगायो। तपाईँको चाहिँ के भन्दाखेरि यो चाहिँ रेडियो नेपालबाट मैले सम्पूर्ण श्रोताहरूलाई, आम नागरिकलाई, उपभोक्ताहरूलाई मैले विनम्र अनुरोध गर्न चाहन्छु, हामी टेक्नोलोजीको विरोधी होइनौँ। यसको जुन प्रक्रिया छ त्यसमा जुन भएको चलखेल छ त्यसको विरोध गरेर त्यो पनि आज हिजोको आज गरे होइन, यो चाहिँ एक वर्ष अगाडि गरेर उहाँकै कार्यक्रम मुख्यमन्त्रीज्यूकै गण्डकीका मुख्यमन्त्रीकै कार्यकर्ता बसेर हामी लगायत मजदुर सङ्घ सङ्गठन बसेर ल यसलाई चाहिँ गर्ने हो भने यसलाई चाहिँ सार्वजनिक यातायात नम्बर प्लेट कालो प्लेटमा गरौँ भन्ने एउटा चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ गरेर एउटा सहमति चाहिँ गरेर चाहिँ हामीले चाहिँ तैपनि फेरि उहाँले बारम्बार ल्याउने प्रयास गर्नुभयो, हामीले बारम्बार भन्ने गऱ्यौँ र चाहिँ के भन्दा अन्तिममा ल्याइसकेपछि उहाँ हामीलाई त थाहा पनि थिएन, उहाँले सूचना जारी भयो मन्त्रीपरिषदबाट पारित गरेर 15 दिनभित्र यस्ता किसिमका कम्पनीहरूलाई चाहिँ दर्ता हुन आउनु भनेपछि अब के भयो भन्दाखेरि के हामीले के यातायात छोड्नुपर्ने स्थिति आयो, हाम्रो लगानी नै डुब्ने भयो।
होइन, तपाईँले यो भनिरहँदाखेरि के छ भने फेरि यहाँहरू सिन्डिकेट लागू गर्न खोज्दै हुनुहुन्छ, त्यो आशयले अगाडि बढ्दैछ भन्ने यहाँहरूमाथि पनि आरोप छ नि, के हो?
हामीले नै पहिला मैले मोदीहरूलाई बिन्ती गरेँ, सिन्डिकेट भने के हो भन्ने कुरो पहिला कुरो बुझ्नुपर्छ कि खालि यो सिन्डिकेट सिन्डिकेट भन्दा मान्छेलाई यो चाहिँ सिन्डिकेट भन्ने शब्द नराम्रो होइन कि, पहिला त्यसरी बुझ्नुपर्छ। तर यहाँ भन्न खोजेको कुरा चाहिँ तपाईँले कार्टेलिङ गर्नु खोज्नुभयो, यो व्यापारमा अरूलाई ल्याउन दिनु भएन भन्ने कुरो चाहिँ हो। सिन्डिकेट भयो कुनै हालतले सिन्डिकेट भन्ने शब्दै मिल्दै मिल्दैन हाम्रो पेसामा। हाम्रो पेसामा सार्वजनिक यात्रामा सिन्डिकेटै छैन। म चुनौती दिन चाहन्छु, म बहस गर्न चाहन्छु, देशका विद्वान विद्वानसँग बहस गर्न चाहन्छु, नेपाल यातायातमा सिन्डिकेट छैन। किन भन्दाखेरि गाडी कुनै पनि माल अथवा गाडी हामीले उत्पादन गर्दैनौँ, हामीले आयात गर्दैनौँ, त्यो अरूले गर्छन् र यसको रुट पर्मिट पनि सरकारले दिन्छ, भाडा दर पनि सरकारले चाहिँ तोक्छ। भनिसकेपछि यहाँ कहाँ सिन्डिकेट छ? सिन्डिकेट कहाँ छ भन्दाखेरि उद्योगहरूमा छ। जस्तो एउटा बियर कम्पनी उत्पादकले तपाईँले अहिले चाहिँ म इक्जाम्पल मात्र दिएको, एउटा कुनै बियर भनौँ, लटुबर्ग बियर भनौँ, त्यसको तपाईँले एजेन्सी पाउन सक्नुहुन्छ काठमाडौँमा? उसले जसलाई चाहे त्यही दिन्छ, रेट मूल्याङ्कन उसले आफूले राख्न पाउँछ। छडको कुरा गर्नु, तपाईँले अहिले जगदम्बाको छडको चाहिँ तपाईँले काठमाडौँ अथवा कुनै ठाउँमा चाहिँ मलाई चाहियो म चाहिँ डिलरसिप लिन्छु भनेर पाउनुहुन्छ? पाउनुहुन्न नि। उहाँले जसलाई चाहे त्यसलाई दिनुहुन्छ र मूल्य पनि त्यसरी निर्धारण हुन्छ। त्यो हुनाले हाम्रो यातायातमा सिन्डिकेट छैन। हो, हामीलाई आरोप लाग्यो भने विभिन्न चरणमा चाहिँ तपाईँहरूले चाहिँ अरू गाडीहरू आउन दिनुहुन्न, रुटमा अरू प्रवेश गर्न दिनुहुन्न भन्ने हामीलाई आरोप हो। त्यो अहिलेको जमानामा छँदा पनि छैन। फेरि अहिले त्यसको चाहिँ एउटा समाधान भएर एउटा बात निकाल्यो। त्यसमाथि पनि हामीले के भन्दा रुट पर्मिट दिँदाखेरि ऐनमा भएको नियम कानुनलाई पद्धतिलाई दिएर टेकेर चाहिँ रुट पर्मिट दिनुहोस् भने हो। त्यसमा प्रष्ट रूपमा चाहिँ 49को ऐनमा के लेखेको छ भन्दाखेरि कुनै पनि बाटोको रुट इजाजत दिँदाखेरि त्यहाँ गाडी कति छन्, बाटोको अवस्था कति छ र जनघनत्व कति छ, त्यसलाई मूल्याङ्कन गरेर त्यहाँ आवश्यक हो कि होइन त्यो मूल्याङ्कन गर्न मात्र रुट पर्मिट दिनुपर्छ भने हो। त्यो अहिलेसम्म पालना भएको छैन। हामीले चाहिँ बारम्बार भनि नै रहेको छौँ। खैर, अब यो सिन्डिकेटको बारेमा मैले त्यति भने। अब अरू कुरा चाहिँ के हो भन्दाखेरि यसमा प्रतिस्पर्धा गर्ने कि नगर्ने, प्रतिस्पर्धा त भइरहेको छ, प्रतिस्पर्धा नभएको कहाँ छ? जस्तो भनौँ न, प्रतिस्पर्धा कहाँ छैन भन्दा उपत्यकामा ट्याक्सी तपाईँले हाल्न चाहनु भने हाल्न पाउनुहुन्छ? सरकारले रोकेको छ, हामीले रोकेको होइन नि। किन भन्दा किन रोक्नुपर्छ भन्दाखेरि चाहिने भन्दा बढी भेहिकल्स भयो भने त्यसले ट्राफिक जाम गर्छ, यो अव्यवस्थित सहर भएर जान्छ भनेर सरकार आफैले रोक्या हो नि त। अहिले लगभग लगभग 10 देखि 11 हजार चाहिँ उपत्यकामा कालो नम्बर प्लेटका ट्याक्सीहरू, यसको चाहिँ मापदण्ड पनि सरकारले तोकेको छ नि त, भाडा दर पनि सरकारले तोकेको छ। अनि सिन्डिकेट कहाँ केलाई भने भन्ने कुरो चाहिँ प्रष्ट हुनुपर्छ। हामीले के अनुरोध गर्न चाहन्छौँ, हामी खुल्ला प्रतिस्पर्धामा हामी गएका छौँ, हुन्छ यो लामो लामो दूरीमा हेर्नुहोस् हाम्रो कति गाडीहरू सुधार भइसकेका छ, सुधार हुने क्रममा छ।
तपाईँहरू सिन्डिकेट हामीले गरेका छैनौँ, लागू गरेका छैनौँ। हिजोको दिनमा धेरै ठाउँमा जस्ता आन्दोलन भएका होइन घटनाहरू छन्, यहाँले पनि देख्नुभयो होला होइन, यहाँ पनि यो क्षेत्रमै लागिराख्नु भएको छ। अब प्रत्यक्ष रूपमा चाहिँ हामीले गरेका छैनौँ भन्नु एउटा र व्यवहारिक जीवनमा यी त देखिया छन् नि होइन?
होइन, मैले अलिकति सिन्डिकेट होइन कि तपाईँहरूले अथवा चाहिँ पब्लिकले अथवा चाहिँ कसैले हामीलाई ब्लेम गर्न कुरो तपाईँहरूले चाहिँ कार्टेलिङ गर्यो भन्ने कुरो चाहिँ एउटै रुटमा चाहिँ तपाईँले अरूलाई प्रवेश गर्न दिनु भएन भन्ने कुरो चाहिँ हो।
हजुर,
सिन्डिकेट होइन के। त्यो हुनाले आजदेखि यो सिन्डिकेट भन्ने शब्द चाहिँ यातायातमा छैन भन्ने मैले अनुरोध गर्न चाहेँ। तर के भने यसो सुधार गर्ने कुरामा कमी कमजोरी छन् सार्वजनिक यातायातमा। सार्वजनिक यातायातमा जुन किसिमको स्तरमा यो चाहिँ सञ्चालन हुनुपर्ने, जुन चाहिँ यात्रु मैत्री भएर सञ्चालन हुनुपर्ने, जुन हिसाबले चाहिँ यसलाई चाहिँ अब टेक्नोलोजीसँग आबद्ध गरेर चाहिँ डिजिटलाइज गर्नुपर्ने हो, त्यसमा कमी कमजोरी छ। हेर्नुहोस्, त्यसलाई हामीले अस्वीकार गरेका छैनौँ।
अझ अर्को कुरा मैले जोडिहालेँ, यहाँले हजुर यहाँले सिन्डिकेटका कुरा ल यहाँले भनेका कुराहरू हाम्रा श्रोताहरूले पनि सुनिसक्नुभयो, यो कुरा बुझिएका कुराहरू हुन् होइन।
हजुर,
अब अर्को कुरा के छ भने जब जब चाडपर्व आउँछ, जब जब अप्ठ्यारो अलिकता हुन्छ, तपाईँहरू चाहिँ यातायातै बन्द गर्छौँ भन्ने किसिमका आन्दोलनका कार्यक्रमहरू घोषणा गर्नुहुन्छ। यसलाई अन्य बन्द नगर्ने मैले जोड्न खोजेको बन्द नगर्ने प्रतिबद्धता सहित अन्य अन्य आन्दोलनका अरू स्वरूपहरू पनि त गर्न सकिन्छ नि होइन र?
मैले अनुरोध गरेँ, ठिक छ, मैले अनुरोध गरेँ, बन्द भनेको हाम्रो लागि चाहिँ सबभन्दा खतरनाक छ। किन भन्दाखेरि गाडी घर ग्यारेजमा राख्नु भने त हाम्रो त ब्याङ्कका ब्याज त कसैले तिर्नेवाला छैन, आम्दानी त हुँदैन नि त, ठुलो नोक्सान हामीलाई नै हो कि, त्यो हामीले बुझेका छौँ। तर के हो भन्दाखेरि एउटा हिन्दीमा कहावत छ, मर्ता क्या नै कर्ता भन्छ नि। जब राज्य स्टेटले हाम्रा कुराहरू सुन्नै हुँदैन, हाम्रा जायज कुराहरू चाहिँ नसुनिकन चाहिँ यस्ता किसिमका एकोहोरोपनमा चाहिँ हामी मालिक हौँ तिमीहरू नोकर हो भन्ने किसिमले आदेश पालना गर्ने, जब यो लोकतन्त्रमा को खिलाफमा जुन चाहिँ आदेशहरू आउँछन् त्यसको विरुद्धमा त हामी उभिनै पर्छ। तैपनि हामीले चाहिँ के भन्दाखेरि बारम्बार मैले भने नि, यो यसपालि हाम्रा एक वर्ष अगाडिदेखि नै हामीले सम्बन्धित सरकारलाई, गण्डकी प्रदेश सरकारलाई भनिरहेको, अरू अरू सरकारहरूलाई पनि भने हौँ हामीले, अरू प्रदेशलाई पनि भनेका छौँ, तर अरू प्रदेशले चाहिँ यो विषयमा ल्याउन सक्नु भएको छैन।
हजुर,
कोशी प्रदेशले त यो गल्ती भएको यसलाई सुधारेर लानुपर्छ भनेर स्वीकार गरिसक्नु भएको छ, बुझ्नु भएन? जब हामीले अरू गर्यौँ, त्यो हुनाले हाम्रो चाहना होइन यो गाडी चाहिँ घर ग्यारेजमा राखेर आम पब्लिकलाई दुःख दिने भन्ने हाम्रो कुनै हदले चाहना हुँदैन। अब हामी नै मर्ने, हामी नै सकिने अवस्था आएपछि के गर्ने ल भन्नुहोस् मुकुन्दजी, तपाईँ आफै भन्नुहोस्। जब सरकारले यसलाई गहिरो रूपले सोच्दैन अनि आवाज त सडकमा आउँछ नि त। कहिलेकाहीँ पत्रकार साथीहरू पनि त सडकमा आउनुहुन्छ आफ्नो आवाजका लागि, कहिलेकाहीँ शिक्षक विद्वत वर्ग पनि त अस्ति 29-29सम्म बाटो छेकेर बस्नुभयो त। आन्दोलन हामीले मात्र गरेका छैनौँ नि त, हाम्रा कारणले मात्रै दुःख पाएको होइन, तर आफ्ना मागको लागि लोकतन्त्रमा राख्नुलाई तर पहिला त संवादै हो। संवादबाट नभएपछि विकल्प चाहिँ अरोज गर्नको लागि तपाईँहरू सबै राजनीतिक दल होस्, अब अस्ति राजावादी आन्दोलन सबै सडकमा आउनुहुन्छ, यहाँ सार्वजनिक यातायातलाई नै दुःख दिनुहुन्छ। तर त्यो बेलामा सार्वजनिक यातायात दुःख दियो, यो गलत हो भनेर तपाईँहरू कोही पनि मिडिया बोल्नुहुन्न। तर हामीले हाम्रा हक अधिकारका लागि जब हामी नै सकिने भएपछि हामी सडक आउँदैन, सडकभन्दा बाहिर निस्किने हो। हामीले सडकभन्दा बाहिर हाम्रा आफ्ना निजी सवारी साधन घर ग्यारेजमा राख्दाखेरि ठुलो हुन्छ। हो, तपाईँले भनेको कुरा म कहाँ स्वीकार गर्छु भन्दाखेरि यो आम नागरिक, न्यून मध्यम वर्ग र मध्यम वर्गलाई दिने सेवा हो। उहाँहरूलाई ठुलो चाहिँ यसबाट चाहिँ अस्तिको आन्दोलनबाट अप्ठ्यारो परेको छ। त्यो अप्ठ्यारोप्रति हामी संवेदनशील छौँ, हामी क्षमा पनि माग्न चाहन्छौँ, सरकारको तर्फबाट पनि क्षमा माग्छौँ। हामी व्यवसायिक मजदुरबाट पनि आम उपभोक्ता नेपाली नागरिकलाई, हाम्रा उपभोक्ता, हाम्रा आदरणीय व्यक्तित्व हामी त्यसमा क्षमा पनि माग्न चाहन्छौँ। तर के हो भन्दाखेरि यस्ता कुराहरू यस्तो दिन नआउनको लागि एउटा चाहिँ सरकारले समयमै यस्ता ऐन नियम कानुन ल्याइदिने, योमा चाहिँ यसलाई सहजीकरण गरिदिने। हामीले के भनेको छौँ भने सरकार अब सम्पूर्ण सवारी साधन 99.99% चाहिँ निजी क्षेत्रकै लगानी भइसकेको अवस्था हो। यसलाई चाहिँ रेगुलेसन गर्न, यसलाई उ गर्न सरकार र हामी सँगसँगै हिँड्नुपर्छ भने हो मोहनजी। आज होइन, 10 वर्ष अगाडि नै हामीले यसलाई प्राधिकरण बनाऔँ, प्राधिकरण बनाएर हामी प्राधिकरण अन्तर्गत हाम्रा भएका सेवालाई चाहिँ विस्तृतकरण गर्दै जान्छौँ। हामीले दिने सेवा कहाँ कहाँ कमी कमजोरी छन् त्यसलाई गर्छौँ भनेर भनेका थियौँ। अस्ति भर्खर पनि
तपाईँले यो कुरा गरिरहँदाखेरि चाहिँ प्राधिकरणका कुरा गर्नुभयो, यातायात क्षेत्र सुधारका कुरा गर्नुभयो होइन, यो यी कुराहरू सरकारसँग पटक पटक वार्ता हुन्छ होइन, यहाँहरूको सहमति पनि हुन्छ, यी कुराहरू आउँछन् कि आउँदैन? अहिलेको सहमतिमा के के कुरामा सहमतिमा बुदागत भनिदिनु लामो नभएर।
अब यो ठ्याक्कै हामी पोइन्टमा जाउँ। यी अहिलेका कुराहरू मैले भने हामीले 10 वर्ष अगाडि प्राधिकरण बनाएको छ। प्राधिकरण एउटा चाहिँ उपत्यका प्राधिकरण भन्ने तपाईँले सुन्नुभयो होला, काठमाडौँ उपत्यका सहरी प्राधिकरण। त्यसको हालत के छ? सरकार बिच द्वन्द्व छ। यो टेरिटोरी कसको हो, यो क्षेत्राधिकार कसको भन्दा सर्वोच्चमा मुद्दै छ, जो आफ्नो सरकारी बाटो भयो। यसपालि हाम्रा भएका छलफलमा हाम्रो के भन्दाखेरि यो 49मा रहेको ऐनलाई संशोधन गर्न बनेको विधेयकलाई त्यसलाई अलिकति परिमार्जित गरेर यसलाई सहजीकरण गरेर लिएर जाने, त्यो बारेमा छलफल गर्ने भनेको छ।
हजुर,
त्यो भइसकेपछि कतिपय इस्युजहरू ऐनले नै सम्बोधन गरेर जान्छन्।
होइन? र बिमाका विषयमा छन्, बिमा समय सापेक्ष भएन, यो चाहिँ सुधार गर्नुपर्छ भनेर सरकारलाई भनेको छु। त्यो बारेमा पनि छलफल गरेर एउटा कमिटी बनाएर जाने भनेर भनिरहेको छ। हामीले हाम्रा कुरा मात्र राखेका छैनौँ यसमा। यसरी हामीले कुनै चाहिँ भाउ बढाउने अथवा हामीलाई यो गरिदिनु पर्ने, हामीले हाम्रा मुनाफाका कुराहरू गरेका छैनौँ। मुकुन्दजी, तपाईँलाई अनुरोध गर्न चाहन्छु, हामीले के भने यो भारवान क्षमताले गर्दाखेरि सडकहरू पुलहरू भत्किए।
हजुर
यो चाहिँ स्वदेशी गाडी र विदेशी गाडी, विदेशबाट आउने छिमेकी देशहरूबाट आउने गाडीहरूले ओभरलोडका, ओभरटनका ओभरलोडका गाडीले गर्दा हाम्रो बाटो सकियो र त्यही न्युमा हाम्रा साथीहरूले पनि ओभरलोड गाडीहरू बोक्न थाले, बाध्य भए। किनभने नबुझ्ने भएपछि हाम्रा बाटाहरू बिग्रने। यसलाई कडाइका साथ जुन चाहिँ ऐन नियम कानुन छ यो सम्बन्धी भारवाहन सम्बन्धीको ऐन नियम कानुन छ त्यसलाई कडा साथ लागू गरिदिनु पर्यो भने हो हामीले। यसो हाम्रो के हामीले त्यसमा कुनै आफ्नो व्यक्तिगत स्वार्थलाई भनेको छैनौँ।
हजुर हजुर
अर्को 72 घन्टे जुन चाहिँ यो भेहिकल एग्रिमेन्ट हाम्रो छ छिमेकी देशसँग, त्यो चाहिँ सान्दर्भिक भएन अहिले, त्यसलाई चाहिँ परिवर्तन गर्नु पर्यो। किन भन्दाखेरि हामीले भारत जाँदै गर्दाखेरि हामीले एम्बेसीमा डिपोजिट राखेर तपाईँको चाहिँ पर्मिट लिएर चाहिँ हामीले अनि मात्र जान पाउँछौँ भने भारतीय छिमेकी राष्ट्रको गाडीहरू बोर्डरमा आएर त्यहाँ दर्ता गरेर 72 घन्टे सुविधा उहाँले पाउनुहुन्छ। र जुन मालवाहक अहिले त के विकृति भने खाली गाडी पनि नेपाल प्रवेश गर्ने, यो चाहिँ यात्रुवाहक पनि प्रवेश गर्ने, अनि चाहिँ मालवाहक पनि प्रवेश गर्ने, नेपालभित्र भएका सामान र प्यासेन्जरहरूलाई लिएर जाने जुन चाहिँ अहिले विकृति आएको छ त्यो पूर्ण रूपले बन्द गर्नु पर्यो भने हो, होइन?
हजुर हजुर
र चाहिँ यो ढुवानी सम्बन्धीको मालवाहक ढुवानी सम्बन्धीको ऐन बनाएको छैन, ऐन चाँडो बनाइदेऊ, नियमावली ल्याइदेऊ भने हो। भनेपछि यसमा चाहिँ अनि अर्को चाहिँ हामीमा सार्वजनिक यातायातमा काम गर्ने श्रमिकहरूलाई चाहिँ सामाजिक सुरक्षाभित्र चाहिँ अनिवार्य रूपमा ल्याउनको लागि सरकारी नीतिमै यसलाई चाहिँ प्रावधान बनाएर चाहिँ जसो हामीले ब्लु बुक रिन्यू गर्दा होस् अथवा के अनिवार्य सामाजिक सुरक्षाको त्यो सर्टिफाइड गरेर नम्बर दिएर मात्र त्यसलाई गरिदियो भने त श्रमिकको इस्युलाई पनि फेरि भन्नु होला त मालिकले गरे भइहाल्यो जो साथी छ भने अहिले सार्वजनिक यातायातमा 65% स्वरोजगार साथीहरू हुनुहुन्छ र उहाँहरूलाई चाहिँ यो भित्र ल्याउनको लागि चाहिँ कुनै न कुनै एउटा चाहिँ हाम्रोमा सरकार हामी र मजदुर पार्टीमा सहमति गरेर अगाडि बढ्नुपर्ने छ।
हजुर
केही इस्युजहरू छ। मुख्यतः चाहिँ के भने यी जुन चाहिँ प्रावधानहरू आएका छन्, जुन अहिले बिक्री आएको छ, त्यसलाई चाहिँ ऐनबाट नै चाहिँ समाधान गरेर गयो भने दीर्घकालीन रूपमा हामीले हाम्रा सवारी साधन घर ग्यारेजमा राख्ने अवस्था हुँदैन। त्यसमाथि पनि अहिले मुकुन्द सुरुमा हजुरले भन्नुभयो यसले कहिले पनि बन्द सार्वजनिक यातायातलाई अवरोध हुने गरेर घर ग्यारेजमा राख्नुपर्ने गरेर नपाउने स्थिति के हो भन्दाखेरि यो सरल छ उपाय भनेको प्राधिकरण गठन गरिदिए, अधिकार सम्पन्न प्राधिकरण गठन गरिदिने, सङ्घीय रूपमा पनि गर्ने, प्रदेशमा पनि गर्ने र यस्ता ठुला सहरहरूमा अर्बन क्षेत्रमा पनि गर्ने हो भने यसमा कहिले पनि यो विवाद भएर चाहिँ हुँदैन। किनभने जति विवाद हुन्छन् के हुन्छन् टेबलमै हुन्छन् नि त। कुनै नीति ल्याउँदा होस् सबै हाम्रो सहमति। त्यो हुनाले लोकतन्त्रमा नागरिकको निजी क्षेत्रको सहमतिमा ऐन कानुन ल्याउने भने हो।
हजुर।
नभए त प्रजातन्त्र त के थियो त? लोकतन्त्र किन ल्यायो भन्दा प्रत्यक्ष रूपमा सरकारवालासँग छलफल गरेर उहाँहरूसँग बसेर गरेका छलफलहरूले एउटा ऐन कानुन नियम गरायो भने त्यो राज्य सञ्चालनलाई सहयोग हुन्छ, त्यसले राम्रो एउटा वातावरण बनाउँछ भन्ने कुरा हो। र यसले चाहिँ हाम्रो होल नेपालको जिडिपीमा यसले गर्छ। 15 लाख श्रमिकहरू यसमा रोजगार छन्, 40 लाख घर परिवार सञ्चालन छन्।
अध्यक्ष, यहाँले भन्नुभयो नि ठूलो संख्यामा निजी क्षेत्रले अथवा सहरी यो यहाँहरू यातायात व्यवसायको क्षेत्रमा चाहिँ रोजगारी पनि दिनुभएको छ। यो एउटा चाहिँ महत्वपूर्ण पाटो त यो भइ नै हाल्यो। तर पनि यहाँहरूलाई लाग्दै आएको अर्को आरोप पनि के छ भने यहाँ भाडा वृद्धि गर्नुपर्छ, बढाउनुपर्छ भन्नुहुन्छ, तर पेट्रोलियम पदार्थमा जुन शौचालय छ नि तलमाथि भइरहेको छ मूल्य, बढ्दाखेरि मात्र बढाउने, घट्दाखेरि नघटाउने यो किसिमको पनि छ भन्छन् नि, यहाँहरूलाई आरोप लागिरहेको छ नि।
एउटा यो आरोप हामीलाई तपाईँले कहिले लगाए भए हुन्थ्यो भन्दाखेरि यो 64 सालतिर 63 सालतिर तपाईँले आरोप लागेको भए सही हुन्थ्यो।
अहिले पनि घटबढ त हुन्छ नि त।
म भन्दैछु, हजुरलाई बिन्ती गर्दैछु। तर के हो भन्दाखेरि 2066 सालपछि वैज्ञानिक भाडा दर कायम गरेर सहमतिमा हामीले कायम गरेर त्यसलाई इम्प्लिमेन्टेसन भएको पाटो हो। अब सरकारी निकाय योभन्दा अगाडि तपाईँले हेर्नु, हाम्रो दस्तावेज र सरकारले सहमति हेर्नुभयो भने 3 वर्षसम्म भाडा समायोजन गरेन। कसले? सरकारले, हामीले होइन। भाडा हामीले थपघट गर्नै पाउँदैनौँ।
यो पहिला प्रश्न तपाईँले बुझ्नुपर्छ। र आम उपभोक्ताले मैले यही तपाईँको चाहिँ रेडियो नेपाल मार्फत सबैलाई मैले जानकारी गराएँ। अहिले भाडा दर कायम हुने बेलामा हाम्रो कुनै पनि त्यसमा इन्भल्भमेन्ट हुँदैन। खालि एउटा बैठकमा बसेर चाहिँ हामीले छलफलको एउटा माइनोरिटी गर्छौँ, ल सहमति छ भन्छौँ, अनि त्यसपछि हाम्रो त्यो चाहिँ अहिले टोटली सरकारले लागू गर्ने हो। यो सङ्घीय रूपमा रहेको अन्तर प्रदेशको भाडा दर चाहिँ यातायात व्यवस्था विभागले तय गर्ने हो।
हजुर।
जुन चाहिँ योभन्दा अगाडि 3 वर्षसम्म भाडा समायोजन भएन। पेट्रोलियम पदार्थको 35% प्रभाव घट्दा वा बढ्दा, 5% घट्दा वा बढ्दा समायोजन हुने 1 वर्ष भएन। अहिले भोलि एकचोटि बिचमा गर्यो, अब अहिले चाहिँ 6 9 7 मा गर्नु पर्यो, अहिलेसम्म भएको छैन। ल हेर्नुहोस्, यो हाम्रो कमजोरी होइन, हजुरहरूले चाहिँ सम्मति दिखाए। यो चाहिँ अन्तर प्रदेशको लागि चाहिँ यातायात व्यवस्था विभागलाई र यातायात मन्त्रालयलाई भन्नु पर्यो। र अरू जुन चाहिँ के भन्दाखेरि प्रादेशिक रूपमा सञ्चालन हुने, प्रदेशभित्र सञ्चालन हुने सवारी साधनको चाहिँ प्रदेश सरकारले भाडा निर्धारण गर्ने उहाँहरूले पनि गर्नु भएको छैन। भनेदेखि कोशी प्रदेशमा चाहिँ के हदसम्म यसलाई चाहिँ सिस्टमाइज भएको छ, नभए अरू प्रदेशमा खासै रूपमा चाहिँ यसलाई भएको छैन। तर सबै चाहिँ प्रदेश सरकारले के गर्नुहुन्छ भने सङ्घीय सरकारले तोकेको भाडालाई नै आधार मानेर उहाँहरूले गर्ने हो। अब सङ्घीय सरकारले नै त्यो नगरिदिएपछि भाडा कसरी निर्धारण हुन्छ? त्यो हुनाले यो आरोपबाट चाहिँ उन्मुक्ति हुन चाहन्छु र यो आरोप चाहिँ आज उपरान्त हामीलाई नलगाइदिनु होला, यो सरकारी निकायलाई नै भन्दाखेरि चाहिँ उपयुक्त हुन्छ।
अध्यक्ष, एउटा अर्को कुरो पनि छ, यहाँले त ग्रामीण क्षेत्रलाई पनि राम्रोसँग देख्नु भएको छ, किन पहाडी बाटाहरू जो कच्ची बाटाहरू छन् सरकारले पर्मिट दिएको छैन होइन। यातायात व्यवसायहरूले मनलाग्दी भाडा असुलेका छन्, त्यो बाटोमा चाहिँ पनि उहाँहरूलाई चाहिँ जाँदाखेरि दुर्घटना भयो भने बिमाको पनि सुविधा हुँदैन, त्यस्तो पनि यो अवस्था त छ नि। यो त यहाँहरूले पनि हेर्नु पर्ला नि, किनभने यातायात व्यवसायी यी कुराहरू छन्, यसलाई कसरी गर्नुभएको छ, नियमन गर्नुभएको छ?
एकदम मुकुन्दजीले भनेको कुरामा मेरो सत्यता सहमत छ। एक त हामीले चाहिँ जुन रुट चाहिँ कायम भएको छैन त्यो रुटमा गाडी चलाउन पाइँदैन, त्यो दण्डनीय कानुन विपरीत हो।
तर त भइरहेछन् नि है गाउँतिर त अहिले पनि।
र म अनुरोध गर्छु, मैले अनुरोध गरिरहेको छु।
हजुर
तर यो चाहिँ कतिपय चाहिँ ग्रामीण भागमा चाहिँ रुट सडक विभागले रुट कायम नगरेका बाटोमा के हुन्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ यातायात सम्बन्धी एउटा चाहिँ समिति छ, कसको अन्तर्गत भन्दाखेरि सिडिओ अन्तर्गत चाहिँ एउटा प्रत्येक जिल्लामा हुन्छ।
हजुर
त्यो जिल्लाको बैठकले चाहिँ त्यो क्षेत्रको लागि चाहिँ अस्थायी पर्मिट दिने चलन छ, त्यो अस्थायी रूपमा चलन छ। त्यसलाई चाहिँ कानुनी रूपमा मान्यता दिन्छ र त्यसको भाडा दर पनि त्यही स्थानीय चाहिँ प्रशासनले नै तोक्छ। त्यस्तो हुनाले चाहिँ यो कन्फ्युजन भयो। त्यसबाट अब हामीभित्र पनि सबै राम्रा छन् भन्दा हामीले कहाँ भनेका छौँ भने अब कोहीले चाहिँ बदमासी गरेका होलान्, कोहीले बढी भाडा लिएको छ भन्दाखेरि प्रशासनले पनि त्यसलाई चाहिँ कडाइ रूपमा चाहिँ हेर्नुपर्छ।
हजुर। यी त भए यहाँलाई लाग्दै आएका आरोपका कुराहरू।
अब चाहिँ
अब सार्वजनिक यातायात क्षेत्रलाई व्यवस्थित गर्नुपर्छ, राम्रो बनाउनुपर्छ, यहाँ त्यसको अध्यक्ष पनि हुनुहुन्छ होइन, नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघको अध्यक्ष भइरहँदाखेरि यो क्षेत्रको सुधारको लागि के काम गर्नुभएको छ? राम्रा कामतिर पनि लागौँ न।
होइन, हामीले यो डिजिटलाइजेसन सम्बन्धी गर्दाखेरि म अहिले अध्यक्ष हुँ, तीन कार्यकाल त वरिष्ठ बसेँ। मेरो दोस्रो काल वरिष्ठमा महासंघले नै मलाई होल यो चाहिँ के भन्दाखेरि सार्वजनिक यातायातलाई डिजिटलाइज गर्ने भनेर मेरै नेतृत्वमा चाहिँ कमिटी बनाएको हो।
हजुर
हामीले धेरै पहल पनि गरेका छौँ, त्यसका दस्तावेज पनि छन्, कतिपय पनि चाहिँ एमयु गरेका छन्। हामीले चाहिँ यसलाई कसरी अगाडि बढाइरहेका छौँ, अब अहिले सबैभन्दा साध्य छैन, त्यो दस्तावेजमा हामीले लागेका छौँ र चाहिँ श्रमिक मजदुर सङ्घसँग मिलेर यसमा भएका प्रब्लमहरूलाई चाहिँ सल्भ गर्ने त्यो बाटोमा बनाएको छौँ। हाम्रो मुख्य उद्देश्य, हाम्रो मुख्य कर्तव्य के हो भने महासंघको चाहिँ हामीले स्थानीय हाम्रा सङ्घ समिति 264वटा देशभरिमा सङ्घ समितिहरू छन् अथवा अहिले कम्पनीहरू छन्, उहाँहरू र सरकार बिचको एउटा पुलको काम हामीले सेतुको काम गर्ने हो र चाहिँ भएका ऐन नियम कानुनमा कहाँ कहाँ अप्ठ्यारो छन्, समय सापेक्षलाई यसलाई चाहिँ यात्रु मैत्री, प्रविधि मैत्री यसलाई डिजिटलाइज गर्नको लागि हामीले सरकारसँग बसेर छलफल गरिदिने, ऐन नियम कानुनहरू ल्याइदिने, ल्याउनमा हामीले सपोर्ट गर्ने सरकारलाई। मुख्य काम हाम्रो यही नै हो। हामीले महासंघले व्यापार गर्दैनौँ, हामीले गर्ने भनेको कामै त्यही हो र हामीले निरन्तरसँग लागिरहेका छौँ। तपाईँले विभिन्न मन्त्रालयमा, प्रदेश सरकारमा होस्, हाम्रो नेटवर्क देशभरि छ, अस्ति देखिहाल्नुभयो, देशभरि नै हाम्रा साथीहरूले ग्राउन्ड ग्यारेज राख्दाखेरि कति असुविधा भयो, के भयो देखिहाल्नुभयो। यस्तो दिन नआओस्, फेरि पनि भन्न चाहन्छु, यस्तो दिन नआओस्। यो दिन नआउनको लागि के भन्दाखेरि हामीले भनेको 10 वर्ष अगाडि नै भनेका कुरा के भन्दाखेरि चाहिँ प्राधिकरण, अधिकार सम्पन्न प्राधिकरण गठन गरेर गयौँ भने आगामी भविष्यमा कहिले पनि यो चाहिँ हाम्रा सवारी साधन ग्यारेजमा राख्नुपर्ने स्थिति आउँदैन। किन आउँदैन भन्दाखेरि प्राधिकरणभित्र हाम्रो पनि प्रतिनिधित्व हुन्छ, श्रमिकको पनि प्रतिनिधित्व, उपभोक्ताको पनि प्रतिनिधित्व, सरकारको पनि प्रतिनिधित्व, समग्रमा सबैको प्रतिनिधि भएको एउटा बलियो संस्था हामीले पायौँ भने र यस्ता किसिमका प्रब्लमहरू ती बसेर सल्भ हुन्छन्। अनि त्यसले नै ऐन नियम कानुन चाहे कार्यविधि होस् अथवा नियमावली होस्, के के ल्याउन सक्ने हो त्यसो प्रावधान त्यो गरेर जान सकिन्छ। त्यो हुनाले चाहिँ कहिलेकाहीँ चाहिँ के भन्दाखेरि कुनै पनि घटनाले त्यसको परिघटना नराम्रै हुन्छ भन्ने कुरा छैन, राम्रो हुन्छ भन्ने मैले आश लिएको छु। अब उपरान्त हामीले हाम्रा सेवालाई घर ग्यारेजमा राख्न दिन नआओस्। यसमा सम्पूर्ण पत्रकार जगत र चाहिँ खालि सिन्डिकेट भयो बदमास भयो भन्ने मात्र होइन, यसलाई चाहिँ झकझगाएर प्राधिकरण गठन गर्न सरकारलाई पनि दबाब दिएर र चाहिँ हामीलाई पनि बेला बेलामा सजग गरिदिने र हामीभित्र भएका कमी कमजोरीहरूलाई पनि पत्रकारले पनि यसलाई चाहिँ उजागर गरिदिनु भयो भने हामी सबै सुध्रिन्छौँ। यातायात व्यवसायी मजदुर मात्र बदमास भएर चाहिँ यो घटना घटेको होइन।
हजुर
सरकार पनि जिम्मेवार हुनु पर्यो, हामी पनि जिम्मेवार हुनु पर्यो, हामीसँग काम गर्ने श्रमिक पनि जिम्मेवार हुनु पर्यो र आम उपभोक्ता नागरिक पनि सबै हामी जिम्मेवार भएर यसलाई सार्वजनिक यातायातलाई व्यवस्थित बनाउनको लागि हामी सबैको प्रयास हुनु जरुरी छ।
हजुर, अन्त्यमा अब प्राधिकरण गठन भयो भने यातायात व्यवसायहरूले हामी बन्द गर्दैनौँ भने प्रतिबद्धता जाहेर गर्न सक्छन्?
ए मुजी, एउटा सुन्नु न, हामी राजनीतिक दल होइन के, हामीले बन्द हडताल गरेर हामीले चाहिँ माग पुरा गर्ने दिन नआओस्, हामी सडकबाट बाहिर निक्लिन नपरोस् भनेर प्राधिकरण भने हो त। प्राधिकरण भने त एउटै टेबलमा बसिन्छ, ती छलफल गरिन्छ त, सहमति असहमति ती दर्ज हुन्छ। त्यो हुनाले अब नियम कानुन पद्धति भन्ने बेलामा, नियमावली भन्ने बेलामा, अरू चाहिँ कार्यविधि भन्ने बेलामा त हाम्रो स्टेक हुन्छ त। अनि भित्र बसेर टेबलमा बसेर एउटा सहमति गर्ने अनि बाहिर आएर चाहिँ मैले चाहिँ यो भएन भन्दा बन्द हडताल गर्नुपर्छ भन्ने मेरो नैतिकता रहन्छ र हाम्रो साथीहरूले मान्छन्, मान्दैन नि त। जति बहस गर्नुपर्छ, जति कुराहरू यसलाई सुधारका कुराहरू गर्नुपर्छ, त्यही प्राधिकरणकै टेबलमा बसेर हुन्छ।
हजुर,
त्यो हुनाले यसको अल्टरनेटिभ उपाय भनेको प्राधिकरणै हो।
हुन्छ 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 अध्यक्षज्यू। हजुर हजुर, हुन्छ अध्यक्षज्यू, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
एकदम मुखर्जी, अहिले चारैतिरबाट हामीलाई बदनाम गर्ने जुन अवस्था आएको थियो, यो बेलामा तपाईँले महत्त्वपूर्ण बेलामा मसँग संवाद गरिदिनु भएकोमा म महासंघ र मेरो व्यक्तिगत र चारवटै मजदुर सङ्घ सङ्गठनबाट रेडियो नेपाल र विशेष गरी मुकुन्दजीलाई म आभार व्यक्त र धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। आजको कार्यक्रममा हामीले कुराकानी गर्यौं नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय स्वारसँग। यसै कुराकानी सँगसँगै सरोकार कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक मित्र रमा वाग्लेलाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।